नमस्ते सबैजनालाई। आज चाहिँ नोभा स्कोसियाले आफ्नो वेबसाइटमा चाहिँ एनएसएनपी रिलेटेड अपडेट राखेको छ, प्लस एआइपी रिलेटेड अपडेट राखेको छ। यो रिलेटेड चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु। अब 2025मा आइसक्दाखेरि चाहिँ क्यानाडाले आफ्नो इमिग्रेसनहरूमा धेरै चेन्जेस ल्याइसकेको छ। त्यसै गरी प्रोभिन्सेसहरूले पनि आफ्नो इमिग्रेसन कोटाहरूमा रिडक्सन भएसँगै धेरै चेन्जेसहरू ल्याइरहेको छन्। अनि यो फेडरल गभर्मेन्टको पोलिसीले गर्दाखेरि यस्तो इफेक्टहरू परेको हो, होइन? अनि सबैभन्दा पहिला सुरु हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नोभा स्कोसियाले चाहिँ आज राखेको अपडेटमा चाहिँ, होइन, 2025 र 2026को लागि चाहिँ उनीहरूले लेआउट गरिदिएको छ, प्लान लेआउट गरेको छ। अब को कोलाई नोमिनेट गर्ने, को कसको हाई चान्सेस छ नोमिनेसन हुने भन्नेमा। सबैभन्दा पहिला सुरु 2025को कुरा गर्दाखेरि चाहिँ उनीहरूले दुईवटा सेक्टरलाई नोमिनेट गर्ने भनेको छ। त्यसमा चाहिँ एउटा कन्स्ट्रक्सन भयो, अर्को हेल्थ केयर भयो, होइन? अनि कन्स्ट्रक्सन र हेल्थ केयरमा काम गर्ने, प्लस जसको वर्क पर्मिट एक्सपायर हुँदैछ, प्लस जो चाहिँ more likely to stay in Nova Scotia for longer duration of time, उनीहरूले त्यसलाई चाहिँ नोमिनेट गर्ने भनेका छन्, क्लियरली स्पेसिफाई गरेका छन्। अब अरू कुरामा पनि डिपेन्ड गर्छ भनेका छन् नोमिनेसन, जस्तै regional needs across the province, होइन? प्रोभिन्समा चाहिँ कतिको निड्स छ अब त्यो ठाउँमा भन्ने कुराले डिटर्मिन गर्छ त्यो नोमिनेसन आउने अथवा नआउने फ्याक्टरमा। प्लस एआइपीमा चाहिँ उनीहरूले अब जो चाहिँ बाहिरबाट एप्लाई गर्ने छन्, तिनीहरूले चाहिँ ट्रकिङ, अनि त्यसपछि त्यसै गरी इनर्जी सेक्टर, त्यसै गरी स्टेम, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको सेक्टरहरूलाई चाहिँ इन्डोर्समेन्ट गर्ने भनेका छन्, होइन? अब यहीँभित्र भएकोलाई चाहिँ त्यही पहिला नै जुन भनेको थियो, health care, social assistance, plus अनि अर्को चाहिँ तपाईँको कन्स्ट्रक्सन सेक्टर, यो तिनवटा सेक्टरलाई चाहिँ उनीहरूले नोमिनेट गर्ने भनेका थिए। त्यसै गरी अब 2026को लागि पनि उनीहरूले प्लान ब्रिफली लेआउट गरेका छन्। उनीहरूले त्यसमा पनि के भनेका छन् भन्दाखेरि चाहिँ 2026मा पनि अब फेडरल गभर्मेन्टले कति कोटा दिन्छ, त्यो अनुसार पनि डिपेन्ड गर्छ, होइन, प्लान। तर अहिले भन्दाखेरि चाहिँ उनीहरूले त्यही सेक्टरहरूलाई नै प्रायोरिटाइज गर्ने भनेका छन्। प्लस जसको वर्क पर्मिट एक्सपायर हुँदैछ 2026मा, उनीहरूले नोमिनेसन पाउने चान्सेस हाई छन्। Having said that, they need to prove strong ties to Nova Scotia. Plus at the end उनीहरूले के पनि भनेका छन् भन्दाखेरि जो जसले एप्लाई गर्छन्, त्यो सबैको एप्लिकेसन प्रोसेस हुन सक्ने कुनै ग्यारेन्टी छैन भनेका छन्, होइन? अनि त्यसपछि एप्लिकेन्टको आफ्नै रेस्पोन्सिबिलिटी हो यहाँनिर लिगल स्ट्याटस मेन्टेन गर्ने। तपाईँहरूको वर्क पर्मिट एक्सपायर हुँदैछ भने अब तपाईँहरूले कसरी आफ्नो लिगल स्ट्याटस मेन्टेन गर्ने हो, त्यो आफूले विचार गर्नुपर्छ। अनि you should be in a legal status while your PNP or AIP is under process. यदि तपाईँहरूको चाहिँ स्ट्याटस कुनै पनि छैन क्यानाडामा भने चाहिँ your AIP or PNP might get rejected, होइन? त्यसै गरी तपाईँको चाहिँ कुनै पनि पिएनपी अथवा एआइपीमा तपाईँको क्राइटेरिया पुग्छ भने चाहिँ there's no guarantee that you will get nominated or endorsement. यदि तपाईँहरूको जबको स्ट्याटसमा कुनै चेन्जेस आयो, पर्सनल स्ट्याटसमा कुनै चेन्जेस आयो, म्यारिड or new job, होइन, you have to let them know. त्यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ, एकदमै क्लियरली एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। केही अरू इन्फर्मेसन चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।